सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
हामीले सही ठाउँमा सही कुरा बोल्नुपर्छ। कलस्सी 4को 2 देखि 9। शिक्षकहरूले विद्यार्थीहरूलाई वर्षभरि सिकाउने र पढाउने गर्छन्। अन्तिम समयमा विद्यार्थीको परीक्षा लिई उनीहरूलाई अर्को कक्षामा भर्ना गर्दछन्। तर विद्यार्थीले त्यो समय सदुपयोग नगरी र मेहनत नगरी बस्यो भने उनीहरू उत्तीर्ण हुँदैनन् र उनीहरू त्यही कक्षामा हुन्छन् र वर्षभरि फेरि त्यही कुरा पढ्नुपर्छ। पावलले पद 2 देखि 6 सम्म भनिराखेका छन् कि हामीले समयको सदुपयोग गर्नुपर्छ र कुन ठाउँमा के बोल्ने हो भन्ने कुरा जान्नुपर्छ र बोल्नुपर्छ। हामीले बोल्नुपर्ने कुरा जान्नको लागि हामीलाई पवित्र आत्माको सहायता चाहिन्छ। त्यसैले बोल्नुपर्ने कुराहरू खुलस्त हुन सकोस् भनेर प्रार्थना गरिदिन पावलले कलस्सीका विश्वासीहरूलाई आग्रह गरेका छन्। त्यसै गरी सबैलाई सही जवाफ दिनको निम्ति पहिलेदेखि नै आफ्नो बोली वचनलाई तालिम दिन पनि पावलले सल्लाह दिएका छन्। त्यसै गरी विश्वासीहरूको उत्साहको निम्ति पावलको बारेमा सही कुराहरू बताउनको निम्ति उनले तुखिकसलाई कलस्सी पठाए, जुन कुरा 7 देखि 8 सम्म उल्लेख गरिएको छ। सही ठाउँमा सही तरिकाले परमेश्वरको वचन बोल्न र मानिसहरूलाई उत्साह दिनको निम्ति परमेश्वरले विश्वासीहरूलाई बोलाउनु भएको छ। हामीले यो बोलावटलाई सही तरिकाले पुरा गर्नुपर्छ र होसियारी साथ उहाँको वचन सुनाउनुपर्छ। त्यसको निम्ति हामीले मौका बनाउनुपर्छ। साथै हाम्रो बानी र व्यवहार नुनले स्वादिलो बनाएको जस्तो हुनुपर्छ। ख्रीष्टको सुसमाचार सुनाउनलाई हामीले हरेक मौकालाई सदुपयोग गर्नुपर्छ। आमेन। परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।